स्वाभिमानको मन्त्र हो, स्वतन्त्रताको अभिव्यक्ति हो, समृद्धिको अभियान हो, गतिशील आधुनिक समाज विज्ञान हो, जसले हरेक अत्याचारका विरुद्ध जुझ्न हामीलाई सिकायो। कमरेड अध्यक्ष, आज हामीले उपयोग गरेको लोकतन्त्र युद्ध र आन्दोलनको समायोजनको उपलब्धि हो। सायद त्यसो नभएको भए आज पनि राजाको निरङ्कुशताको कैदी हुनुपर्ने स्थिति हुन सक्दथ्यो। नयाँ संविधान बनायो, तर आफ्नै सत्यतामा अडियौँ, तथ्य अर्कै थियो। राजाको निरङ्कुश शासन रहेकै बेला नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो, माले मसाले एउटै हुन्। तर तिनै गिरिजाप्रसाद कोइरालाले माले मसाले भनिने अर्थात् उग्रवादी कम्युनिस्टहरू भनिने सँगको सहकार्य गरेर मात्रै आजको लोकतन्त्र वाम प्रजातान्त्रिक शक्तिको एकतामा मात्रै सम्भव भएको हो। यो कुरालाई हामीले स्मरण गर्नै पर्दछ। हामी युद्ध र आन्दोलनको उपलब्धि लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, समावेशी समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता, मौलिक अधिकार, संवैधानिक आयोगहरू, तीन खम्बे आर्थिक नीति, राष्ट्रिय स्वाधीनताको रक्षा र आत्मनिर्भरताको विकास, शोषणका अवयवहरूको न्यूनीकरणका लागि सामाजिक न्याय, उत्पादनमा वृद्धि, न्यायिक वितरण प्रणाली विकासका प्राथमिकता, भ्रष्टाचारको अन्त्य वा न्यूनीकरण आजको तात्कालिक अभिष्ट हो। आज हाम्रा अगाडि यी अभिष्टहरू पुरा गर्नका निम्ति हाम्रा अगाडि विश्वास र चुनौती दुवै छन्, दुवै खडा छन्। जनताको अपार विश्वास छ, नेपाली कम्युनिस्ट आन्दोलनप्रति जनताको अपार विश्वास छ र नयाँ र स्वाधीन समृद्ध नेपाल बनाउने हाम्रो चुनौती छ। हाम्रा विवेक कहीँ कतै अल्मलिएका छन्। विवेक बलाएमा त्यो अवसर फर्कदैन भन्ने होइन। आज विभक्त मनोविज्ञानहरू भोलि फर्कनेछन्। हाम्रा आग्रह र कतिपय संकीर्णताले आज जिते जस्तो देखिए पनि समाजवादी समाज निर्माण गर्ने हाम्रो आकांक्षा र देशको आकांक्षा केही छिनको निम्ति अल्मलिएको छ। कसैले पनि एक्लो यात्राले राष्ट्रिय स्वाधीनता र कम्युनिस्ट पार्टीको एकता र ध्रुवीकरण अनिवार्य छ। आवश्यकताले हामीलाई त्यो ठाउँमा अवश्य पुर्याउनेछ। विचार, कार्यदिशाको एकता र त्यसका आवश्यक आधार हुन्। त्यसैले कमरेडहरू, हामी आज नयाँ चुनौतीको सामना गरिरहेका छौँ अनि नयाँ सम्भावनाहरू बोकेका छौँ। यो सम्भावनालाई यो महाधिवेशनमा उपस्थित हुनुभएका तमाम प्रतिनिधि पर्यवेक्षकहरूले हृदयङ्गम गर्नुहुनेछ। नयाँ दिशा दिनका निम्ति यहाँहरूले त्यो भूमिका खेल्नुहुनेछ। म पुनः यो महाधिवेशनको उच्च सफलताको कामना व्यक्त गर्दै मेरा भनाई यही अन्त्य गर्छु। हवस्, धन्यवाद। लाल सलाम।
धेरै धेरै धन्यवाद कमरेड लीलामणि पोखरेल। हाम्रो महाधिवेशनमा सहभागी हुन आउनुभएका जनसमुदायको अपार त्यो उपस्थिति र भिडलाई झिचोल्दै यहाँ आइपुग्न हाम्रा पाहुनाहरूलाई पनि धेरै अप्ठ्यारो परेको छ। त्यसकारणले समयमा हिँडेर पनि यहाँ अलिकति विलम्ब गरेर मात्रै उपस्थित हुन सक्नुभएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री कमरेड चित्रबहादुर केसी, उहाँलाई म आसन ग्रहणको निम्ति आग्रह गर्छु। उहाँ लगत्तै सम्बोधन पनि गर्नुहुनेछ। त्योभन्दा अगाडि म लोकप्रिय कलाकार वैकुण्ठ महतलाई मञ्चको नजिक आउन आग्रह गर्छु। त्यस्तै गरी प्रेस चौतारी चितवनका अध्यक्ष सुभाष पण्डितलाई नजिक आउन आग्रह गर्छु र मदन भण्डारी प्रतिष्ठानका अध्यक्ष गुरु बराललाई पनि नजिक आउन आग्रह गर्छु। हाम्रो जी फन्डका नेता महेन्द्र श्रेष्ठज्यू एउटा विशेष कामका लागि तमतयार भएर बस्न पनि म आग्रह गर्दै हाम्रो यो कार्यक्रम मैले अघि भने हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ विभिन्न माध्यमहरूबाट, उहाँहरूलाई फेरि पनि धन्यवाद छ। हाम्रो यो कार्यक्रममा हाम्रो महाधिवेशन प्रतिनिधिको रूपमा थुप्रै अपाङ्गता भएका साथीहरू आउनुभएको छ, उहाँहरूलाई र यो कार्यक्रममा पनि सहभागी हुनुहुन्छ अरू जनसमुदाय, उहाँहरूलाई सजिलोको लागि हामीले साङ्केतिक भाषामा यो अनुवादको पनि व्यवस्था गरिरहेका छौँ। यसमा सहयोग गर्ने साथीहरूलाई म विशेष धन्यवाद पनि भन्दै अब म नेकपा एमालेको यो 10औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गरिदिनु हुन माननीय चित्रबहादुर केसीलाई आग्रह गर्छु।
नेकपा एमालेको दशौं महाधिवेशनका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीज्यू, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू र एमालेको दशौं महाधिवेशनमा भाग लिन आउनुभएका देश विदेशका विभिन्न क्षेत्रबाट आउनुभएका प्रतिनिधि प्रवेश दर्शक साथीहरू र मञ्चमा आसीन विभिन्न राजनीतिक पार्टीका आदरणीय नेताजीहरू, यहाँहरूलाई म नमस्कार गर्न चाहन्छु र मैले माफी पनि चाहन्छु। म भिडमा परेँ। म पारी गैँडाकोट 11 बजे आइपुगेको थिएँ। यो भिडमा गाडीमा यहाँ नजिक आउने भन्दा भन्दै समय गुज्र्यो। मभन्दा पहिले बोल्ने नेताजीहरूको भाषण मैले सुन्न पाइनँ, तैपनि जनतन म यहाँहरूको अगाडि चाहिँ उपस्थित हुन सफल भएको छु। हाम्रो पार्टी राष्ट्रिय जनमोर्चालाई नेकपा एमालेको दशौं राष्ट्रिय सम्मेलनमा भाग लिने, उपस्थित हुने निमन्त्रणा दिनुभएकोमा नेकपा एमालेका कमरेडहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मभन्दा पहिले बोल्ने साथीहरूले धेरै कुरा यहाँहरूलाई गर्नुभयो। कम्युनिस्ट आन्दोलनमा के भइरहन्छ भने हामी नारायणी वारी छौँ, पारिकाले हामीलाई नारायणी पारिका भन्छन्। हामी यहाँ बसेका छौँ, पारिकालाई हामीले नारायणी पारिका भन्छौँ। त्यसो हुनाले यो विशेष गरेर तपाईँको चाहिँ वाम आन्दोलनभित्र 2006 सालमा जब यसको स्थापना भयो त्यो बेलादेखि नै अन्तर्विरोध एकता चल्दै आएको छ। पार्टीभित्र चल्ने अन्तर्विरोध एकता सर्वसाधारण जनताले अन्तर्विरोध नभए हुँदो, एकता नभए हुँदो, सबै कम्युनिस्टहरू एकै ठाउँ जम्मा भए हुँदो भन्ने चाहना राख्छन्, तर व्यवहारमा त्यो हुँदो रहन्छ। कतिपय सिद्धान्तहरू, कतिपय कार्यनीति, कतिपय रणनीतिको बेलामा बेला बखतमा चाहिँ वाम आन्दोलनभित्र समस्या देखिराखिएको छ र समस्या भइरहन्छ। र त्यो समस्या हुँदाहुँदै पनि नेपालको वाम आन्दोलन लगातार अगाडि बढिरहेको छ। आफ्ना ठाउँमा सङ्घर्ष पनि भइरहेको छ र बेला बखतमा एकता पनि भइरहेको छ। र यदि नेपालमा प्रजातान्त्रिक शक्तिहरू, वाम शक्तिहरू एकता नभएको भए नेपालमा प्रजातान्त्रिक आन्दोलन पनि सफल हुने थिएन र वाम आन्दोलन पनि यहाँसम्म चाहिँ आउने थिएन। त्यसो हुनाले प्रजातान्त्रिक आन्दोलनको लागि, नेपालको वाम आन्दोलनको लागि निरन्तर सङ्घर्ष गर्दै आउनुभएका, लड्दै आउनुभएका सबै नेताहरू, कार्यकर्ताहरू, नेपाली जनतालाई म धन्यवाद दिन चाहन्छु। र अब अहिले हामीले नेपालमा गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता स्थापना गऱ्यौँ र हामीले पटक पटक चाहिँ चुनाव पनि गयौँ, तर अहिले जसरी मुलुक जानुपर्ने हो त्यो गइराखेको छैन। संसद अस्तव्यस्त छ, कार्यकारिणीभित्र पनि राम्रो वातावरण छैन, न्यायपालिकाभित्र पनि तपाईँको चाहिँ वातावरण छैन, राम्रो स्थिति छैन, निराशा छ। अब यो चाहिँ उही मैले भने जस्तो एउटाले पारिकालाई काली पारे, पालिकाले वारिकालाई काली पारे भने जस्तो राजनीतिक पार्टीहरूले एउटाले अर्कालाई दोष लगाइराखेका छौँ हामी। तर समग्र रूपमा प्रजातन्त्रलाई यहाँसम्म ल्यायौँ, लोकतन्त्र यहाँसम्म ल्यायौँ, गणतन्त्र स्थापना गऱ्यौँ, धर्मनिरपेक्ष राज्य बनायौँ, यो हामीले गऱ्यौँ भन्छौँ हामी। तर अहिले संसदमा भएको किचलो, कार्यकारिणीभित्र भएको अस्तव्यस्तता, न्यायपालिकाभित्र भएको अस्तव्यस्तता त्यो हामीले गरेको पनि भन्न सक्नु पर्यो। हाम्रा कारणले तपाईँ चाहिँ त्यो अहिलेको जुन अस्तव्यस्तता छ, जो अराजकता छ र जनतामा नैराश्यता पैदा भएको छ, त्यो हाम्रै कारणले, राजनीतिक पार्टीका कारणले हो भनेर हामीले नेपाली जनताका अगाडि इमान्दारीपूर्वक स्वीकार गर्नुपर्छ। त्यस कारणले हामी राजनीति गर्ने व्यक्तिहरू नसुध्रिकन देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई अगाडि राखेर, राज्य र जनताको चाहिँ स्वार्थलाई अगाडि राखेर हामीले राजनीति गरेनौँ र विशुद्ध राजनीतिलाई पेसाको रूपमा अपनायौँ भने नेपाली जनताले यस्तो चाहिँ अप्ठ्यारो अवस्था देखिरहन्छन्। हामीले बाह्य शक्तिलाई दोष लाउने गर्छौँ, बाह्य शक्ति त खेल्छ त। हामी झगडा गर्नुपर्ने, हामी लडाबाजी गर्नुपर्ने, हामीले एकलाई अर्कालाई खुइलाउनु पर्ने, बदनाम गर्नुपर्ने, अनि बाहिरकाले त्यही खोजिराखेका छन्। विश्वमा कम्युनिस्ट आन्दोलन तपाईँ चाहिँ नि ओझेलमा परिराखेको बेलामा नेपालको कम्युनिस्ट आन्दोलनभित्र सबभन्दा बढी झगडा छ, सबभन्दा बढी तितो पिरो कम्युनिस्ट आन्दोलनभित्र छ। त्यसो हुनाले हामीले तितो पिरो पनि तपाईँ चाहिँ नि हाम्रो आफ्नो अन्तर्विरोध बाह्य शक्तिलाई सुनाएर, वाम आन्दोलनका विरोधीहरूलाई सुनाएर हामीले आफूले आफ्नो औकात देखाउन खोज्छौँ। यसरी हुँदैन। अहिलेसम्मको जो प्रगति हो, नेपालको गणतन्त्र हो, प्रजातन्त्र हो र देशमा नेपाली जनताले जुन हासिल गरेको उपलब्धि हो, यो सबै राजनीतिक पार्टीहरू, खास गरेर वामपन्थी साथीहरू, प्रजातान्त्रिक साथीहरू सबै मिलेर ल्याएको उपलब्धि हो। यो उपलब्धि चाहिँ गुमाउने कि यसलाई अगाडि बढाएर लैजाने हाम्रो अहिले अत्यन्तै ठुलो परीक्षा छ। र अन्त्यमा।